जोडिएका समाचारहरू हेर्नतर्फ सुरुवातमा अनलाइन खबरबाटै छ सधैँ जस्तै। पन्जाबलाई हराउँदै बेङ्गलुरु पहिलो पटक आइपिएल च्याम्पियन भनेर शीर्षक राखिएको छ भने बेङ्गलुरुले हिजो ट्रफी उचाल्दै गरेको फोटो पनि यसमा छ। रोयल च्यालेन्ज बेङ्गलुरुले 18 वर्षपछि आइपिएल उपाधि जित्यो। फाइनलमा बेङ्गलुरुले पन्जाब किङ्सलाई 6 रनले पराजित गर्यो। शशाङ्क सिंहले अन्तिम ओभरमा 3 छक्का र चौका प्रहार गरेपछि जितका लागि गरे पनि जितका लागि पर्याप्त हुन सकेन भनेर हिजो यो खेलमा भएका सबै चिजहरू समेटिएको छ सबै। अब जाउँ अर्को खबरतिर। व्यवसायीले सरकारलाई हैसियत देखाइदिए, सरकारले सङ्घीयतालाई आफ्नो हैसियत देखाइदियो भन्ने शीर्षकमा अर्को खबर छ। अनलाइन प्रणालीको प्रयोग गरी एप मार्फत चल्ने राइड सेयरिङ सेवा कार्यान्वयन गर्न अघि बढेको सरकार यातायात व्यवसायी सामु पुनः झुकेको छ भनेर भनिएको छ। व्यवसायीको आन्दोलनपछि गण्डकी प्रदेश सरकारको राइड सेयरिङ नियमावली कार्यक्रम कार्यान्वयनलाई स्थगन भयो। यातायात ठप्प पारेका व्यवसायीलेसँग सङ्घ सरकारले सहमति गरेपछि प्रदेश सरकारले एक महिनाका लागि कार्यान्वयन नगरेको हो। गण्डकीका मुख्यमन्त्रीले एक महिना वार्ता गरेर नियमावली कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भनेर भनिएको छ। व्यवसायीले सरकारलाई आफ्नो हैसियत देखाइदिए र सरकारले सङ्घीयतालाई देखाइदियो भन्ने शीर्षकमा अनलाइन खबरमा एक खबर थियो। त्रिवीमा तोडफोड गर्नेहरूलाई सरकारकै संरक्षण भन्ने अर्को खबर छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसी एक सातादेखि कार्यालय जान सकिरहेका छैनन्। नेविसङ्घका विद्यार्थी नेताहरूले कार्यालयमा तोडफोड र तालाबन्दी गरेपछि प्रहरीले अनुसन्धान गर्न किटानी जाहेरी माग गरेको छ। सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कानुनी कारवाही आवश्यक रहेको पूर्व उपकुलपतिहरूको भनाइ छ भनिन्छ। अब अहिलेका नेता देशकै सरकारमा भएका पार्टीका विद्यार्थी सङ्गठनहरूका नेताहरूले पुरै कुर्ची उचालेर पछार्दै गरेको फोटोसहित खबर अनलाइन खबरमै छ। यसरी गृहमन्त्रीको राजीनामा मागबाट पछि हटे विपक्षी भन्ने शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभाको बैठक मंगलबार सूचना टाँस गरेर स्थगित भयो, किनभने गृहमन्त्रीको राजीनामाको विषयले सहमति जुटेको थिएन। सत्तापक्ष र प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरण र गृहमन्त्रीको राजीनामामा छलफल गरे तर सहमति हुन सकेन। गृहमन्त्रीको राजीनामाको विषय सत्तापक्ष र प्रतिपक्षको अडान सहमतिको बिन्दुमा पुग्न भने सकेको छैन भनेर भनिएको छ। तर राजीनामाबाट पछि हटे, तर यो 47 सालदेखि यताका गृहमन्त्रीको छानबिन गर्ने भन्ने कुरा आएछ भिजिट भिसामा, त्यसपछि सबै लतरक्क गलेछन्। काठमाडौँ महानगरमा फेरिएको दृश्य, बालेन र पाण्डेलाई गुरागाईको काउन्टर भन्ने शीर्षक हिजो काठमाडौँ महानगरको अति चर्चित खबर हो। यो पछिल्ला 6 महिना हुन लाग्यो काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच भेट समेत भएको छैन। काठमाडौँ टावरको विवादमा गत 8 पुसदेखि बिदामा बसेका गुरागाई जब 103 दिनपछि पुनरागमन गरे, त्यसपछि त उनीहरूबीच देखिने गरी नै शक्ति सङ्घर्ष नै सुरु भयो। गुरागाई 21 चैतमा बालेनको असन्तुष्टिकै बीच तनावपूर्ण अवस्थामा कार्यालयमा हाजिर भएका थिए। महानगर निकट स्रोतका अनुसार त्यसबेला मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीच प्रत्यक्ष भेट मात्रै होइन, सामान्य बोलचाल पनि भएको छैन। सङ्घीय सरकारले नै गुरागाईलाई निरन्तरता दिन पत्र पठाएपछि प्रमुख सुनिता डङ्गोल सहितका कार्यपालिका सदस्यहरूले कार्यालयमा हाजिर गराएका थिए। कार्यालय जति बेला नगर प्रहरीले गुरागाईलाई कार्यकक्ष प्रवेश गर्न रोकेको थियो, नगर प्रहरीको अवरोध हटाउँदै कार्यालय प्रवेश गरेका गुरागाईले आफ्नो अधिकारको उच्चतम प्रयोग गर्दै अन्ततः मंगलबार नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेका छन्, जसले सहारा गुरागाई बीचको सम्बन्धको चिसोपना झन बढ्दै गएको छ। किनभने निलम्बनमा परेका नगर प्रहरी प्रमुख पाण्डे बालेनले रुचाइएका प्रहरी अधिकृत हुन् भनेर भनिएको छ। बालेनको आदेश पाण्डेको कमान्ड थियो भन्ने कुराको चर्चा पनि छ भने नयाँ आए अब पाण्डेलाई कार्यपालिकामै माफी मगाउन चाहन्थे गुरागाई भनेर यो अर्को पनि यसमा उपशीर्षकमा खबर छ। निलम्बनमा पनि कार्यपालिकाको साथ भनेर हिजो गरिएको निलम्बनमा कार्यपालिकाले पनि गुरागाईलाई साथ दिएको भन्ने चर्चा पनि यसमै छ। डिफेन्समा थियो बालेनको एक्सन भनेर पनि थप चर्चा गरिएको छ यसमा। कार्यपालिकाको दबाब बालेनलाई नै छ भन्ने चर्चा पनि अझै यसमा छ। मौन बस्छु भनेर पाण्डेले भनेका छन्। सामान्य मानवीयता पनि हेरिएन, आमाको ब्रेन स्ट्रोक भएर म हस्पिटलमा थिएँ भन्ने चर्चासम्म यो खबरमा गरिएको छ। जे होस्, सङ्घीयताको रमिता हामीले हेर्दैछौँ, मान्छेलाई सिद्ध्याउने लक्षण। हिम पहिरोको 2 सातापछि तिलगाउँ पुग्दा जे देखियो, एउटा हुम्ला स्थलगत रिपोर्ट हो। हिम पहिरोले पुरै सर्लकै पारेर छ। यो खबर अनलाइन खबरमा छ, हेर्न सक्नुहुन्छ। त्यहाँको स्थिति, भग्नावशेष पुरै खण्डहर भनेको हिम पहिरोले पनि यस्तो बनाउन सक्दो रहेछ। राष्ट्र ब्याङ्कमा दुईजना निर्देशक कार्यकारीमा बढुवा भएका रहेछन्, जिम्मेवारी समेत हेरफेर गरेको रहेछ। के रहेछ एकचोटि हेरिहाल्यौँ। नेपाल राष्ट्र ब्याङ्कले दुई कार्यकारी निर्देशकलाई निर्देशकमा बढुवा गरेको छ। दुई निर्देशकलाई कार्यकारी निर्देशकमा बढुवा गरेको छ। राष्ट्र ब्याङ्कले जिम्मेवारी हेरफेर गरी विभाग प्रमुखहरूलाई नयाँ पदमा नियुक्त गरेको हो भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कमा दुई निर्देशक कार्यकारी निर्देशकमा बढुवा भएका छन्। निर्देशक डाक्टर डिरिराम पोखरेल र दीर्घ रावल कार्यकारी निर्देशक भएका हुन्। भनेपछि कतिवटा लय होइन त आफ्नो मान्छेलाई, ज्वाइँ कम्पनी होइन नि त रावल, के हुन हौ।
भन्नुहोस् है च्याटमा। खतिवडाले पुरै लाइनमा लिएर गएका छन्, अब गभर्नरको लाइनमा हेर्नुहोस् त्यस्तो ताल छ। सेयर बजारका सबै सूचक घटे, ब्याङ्किङमा उच्च गिरावट। हिजोको सातो पुत्लो फ्लाइङ उपहार। नेप्से परिसूचक झन्डै 36 अङ्कले घट्यो, 2658.93मा आएर अडियो। बजारको गिरावटसँगै कारोबार रकम पनि झन्डै 7 अर्बको आइपुग्यो। सप्तकोशी विकास ब्याङ्क र बाराही हाइड्रोपावरको मूल्य 4.38 र 4% घट्यो। अब बढो त के भन्नु, बढ्या कतिवटा छन् र, मान्छेको मुटु चिस दिनभरिमा एकपल्ट पनि बाई आउँदैन हौ यस्तो है बजार, मान्छे से लाग्यो। हेऱ्यो भने फेरि कारोबार खरिँदैछ, के भयो होला है। अनुकूल बजेट आउँदा पनि किन घट्यो सेयर बजार? गत बिहिबार घोषित बजेटपछि सेयर बजारले गति लिने अनुमान हेरेको थियो। बजेटले बजार अनुकूल नीति अनुसरण गरेकै कारण धेरैले बजार बढ्ने अनुमान गरेका थिए। सेयर बजारको कारोबारको पुँजीगत लाभ कर यथास्थितिमा राख्नु, गैर आवासीय नेपालीलाई कारोबारका लागि सहज गर्ने व्यवस्था आउनु, नेप्सेको पुनर्संरचना र बोर्डको सुदृढीकरण गर्ने विषयहरू पनि समेटिनु, ती बाहेक ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा सम्हाल्न एसेट म्यानेजमेन्ट कम्पनी पनि खोल्नु, सरकारी ऋणपत्रमा कारोबार गराउने प्रतिबद्धता जनाउनु, लगानी समूहका कम्पनीलाई उद्योगको स्वपुँजी ऋणपत्र अनि अन्य ऋणपत्रमा लगानी गर्न सहजीकरण गर्ने जस्ता विषय पनि बजेटमा उल्लेख भएका थिए। त्यति हुँदाहुँदै पनि बजेटले सेयर बजार बजेटपछि भने सेयर बजार घटेको छ। बजेट घोषणापछि सोमबार खुलेको बजार झन्डै 1.6 अङ्कले मात्रै बढेको थियो टुकटुक, मङ्गलबार भने 36 अङ्कले घट्यो। समग्रमा बजेटपछि बजार 34.13 अङ्कले घटेको छ। यसअघि बजेट अघि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दा पनि सबै किसिमका सेयर कर्जामा जोखिम भार 100% झारेको थियो। यसरी नीतिगत व्यवस्था अनुकूल बनाइरहँदा पनि बजारले गति लिन नसक्नुको प्रमुख कारण ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा राखिने प्रावधानका विषयप्रति लगानीकर्ता सशङ्कित हुने गरेको र हुनु रहेको सम्बद्ध जानकारहरू बताउँछन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाबाट विधेयकमा राखिएको ब्याङ्कका संस्थापक र व्यवसाय छुट्याउने विषयले नै बजारलाई अहिले असर परेको बताउँछन्। विधेयक अहिले अर्थ समितिमा छलफलकै क्रममा छ। ब्याङ्कका संस्थापक र व्यवसाय छुट्याउने विषय कसरी सम्बोधन हुन्छ चासोको विषय छ, राणाबाटले भनेका छन्। संस्थापक सेयर एकैपल्ट बिक्री हुने अवस्था त छैन, तर अहिले नै संस्थापक सेयर बेच्न असहज छ। कतिपय ब्याङ्कको संस्थापक सेयर प्रति किता 100 रुपियाँमा पनि बिक्री हुने अवस्था अहिले छैन। संस्थापक सेयरधनी र सर्वसाधारण सेयरधनीले पाउने लाभांश पनि उति नै हुन्छ। भोलि संस्थापक सेयर नै फालाफाल हुने अवस्था आएमा सर्वसाधारण सेयरप्रति लगानीकर्ताको आकर्षण घट्न सक्ने डर लगानीकर्तामा रहेको राणाबाट बताउँछन्। ब्याङ्कका संस्थापक सेयरधनी र व्यवसाय छुट्याउने विषयले अर्थतन्त्रलाई नै अप्ठ्यारो पार्न सक्ने उनको भनाइ छ। व्यवसायी र ब्याङ्कका संस्थापक सेयरधनी छुट्याउँदा संस्थापक सेयर बेच्न र बिक्री हुने आधार बनाउनु पर्ने संस्थापकहरूको माग छ। राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेल पनि संस्थापक सेयर बिक्रीका लागि विकल्प दिनुपर्नेमा जोड दिँदै आएका छन्। संस्थापक सेयरधनीलाई साधारणमा परिवर्तन गरेर बजारमै बिक्री गर्न पाउने विकल्प हुन सक्ने व्यवसायीको भनाइ छ। यदि यस्तो अवस्था आएमा बजारमा आपूर्ति बढ्न गई मूल्य चाप पर्न जान्छ। यसकारण पनि ब्याङ्किङ सेक्टरमा तरङ्ग सिर्जना भएको नेपाल विद्युत लगानीकर्ता सङ्घका अध्यक्ष प्रकाश रजोले बताउँछन्। यो बाहेक गृहमन्त्री लेखकको राजीनामा, भिसी भिसा प्रकरण, यी विषयमा दलहरू बीचको तिक्तताले पनि बजारमा असर परेको हुन सक्ने उनको भनाइ छ। जे भेट्यो त्यही फलाएको सकियो। हेर्नुहोस्, विश्लेषक, विश्लेषक, विश्लेषक जम्मै यहीँ छन्। उधारो कारोबारीले ऐया ऐया भएको छ बजार। ल, यो आजको लागि यो अनलाइन खबर यति नै। अब विशालको खबर छ, सिटी होटेलले हकप्रद सेयर जारी गर्न बोर्डमा दियो निवेदन। अस्ति एनाउन्समेन्ट गर्यो, फेरि बोर्डमा निवेदन दियो, फेरि उता बोर्डले एप्रुभ गर्यो, फेरि बुक क्लोज तोको। ओहो, यिनका समाचार हामीले पढापढी गर्नु पर्यो। ओभर कम्पनी भयो भने तै पनि भन्नु, नेटो 100 भन्दा मुनि राइट सेयर ल्याएर भाग्नु परेको छ चोरा खन्तीहरूलाई। अब नेप्सेलाई आइपिओमा जान विद्युत बोर्डको निर्देशन, 30% सेयर निष्कासन हुने यो हिजोको खबर हो। यो नेपाल विद्युत बोर्डले नेपाल स्टक एक्सचेन्जलाई नेप्से पुनर्संरचना गर्न आइपिओमा जान निर्देशन दिएको छ। विद्युत बोर्ड स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार अघिल्लो साता नेप्सेलाई विद्युत बोर्डले यस्तो पत्र पठाएको हो भनेर भनिएको छ। अहिले कति छ नेप्सेको पुँजी, कति आउँछ सर्वसाधारणलाई सेयर भन्ने कुराको चर्चा पनि विशालामा अर्जुनजीले लेख्नु भएको छ। यो खबर लु आयो भने पढौँला, धेरै लामो छ, यसको लागि खोलामा धेरै पानी बोक्नु बाँकी छ। के हो बाफिया? माफिया भन्दा एक त माथिलाई बाफिया भन्छन् भनेर भन्दै थियो अस्ति। किन तर्सिए सेयर लगानीकर्ता? यो बाफियाको सम्बन्धमा यो bank and financial action institution act भनेर भनेको छ। बाफिया भने के हो भनेर यो पनि चर्चा गर्दै हुनुहुन्थ्यो। के छ बाफिया ऐनमा, किन तर्सिए लगानीकर्ताहरू, के भन्छन् जानकार? जानकार रहेछन् को भन्दा नेपाल सेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष डाक्टर केशव श्रेष्ठ भन्छन्।
लगानीकर्ताहरूले बाफिया भनेको ब्याङ्क र व्यवसाय छुट्याउने विषय भएको मात्रै बुझेका छन्। यसले सप्लाई आउला कि भनेर लगानीकर्ताहरू डराएका छन्। सेयर बजारमा भविष्यमा घट्न सक्ने घटनाले अहिले नै प्रतिक्रिया दिन्छ। बाफिया भनेको अल्पकालको लागि नराम्रो भए पनि दीर्घकालको लागि भने राम्रो नै विषय हो। गभर्नरले बोलेपछि लगानीकर्ताहरू तरङ्गित भएका हुन सक्ने उनको भनाइ छ। बाफिया आए तापनि संस्थागत लगानीकर्ताहरूको लागि समय दिएर आउँछ, अध्यक्ष श्रेष्ठले भन्छन्। यसैगरी एक ब्रोकर हाउसमा भेटिएका अर्का लगानीकर्ता विनोद अर्यालले भने बाफियाको हल्ला फैलाएर सेयर माफियाले बजार घटाइरहेको आरोप प्याट्टै लगाए। कालो दाईको अनुहार त अझ पुरै हाँडी जस्तो कालो भएको थियो हिजो। किन यसो गरे, यसो गरे नबच्ने हो भन्दै थियो हिजो। अनुहार चाहिँ हेर्न लायक थियो अनुहार। अब जाउँ अर्को खबरतिर। गभर्नर पौडेल विरुद्धको रिट हेर्न नभ्याइनेमा भन्ने खबर छ। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध परेको रिट हेर्न नभ्याइनेमा परेको छ। पौडेललाई गभर्नरमा नियुक्त गर्ने रिट विरुद्धको रिट आज पनि हेर्न नभ्याइनेमा परेको हो। यो पनि समाचार हामीले 100 पटकभन्दा बढी पढ्न पाइएला। नेप्सेको चार्टमा बन्यो बेरिस माराबजु क्यान्डल, कति कतिमा छ अबको support? Candlestick chart pattern, Bollinger band, support line 2592 भनेर धर्को तानिएर छ यहाँ। अर्को भनेको त्यही 2480 होला। त्यसपछि गएर आरएसआई छ, भोल्युम बार छँदैछ। भोल्युम बार चाहिँ एभरेज भोल्युमभन्दा हिजो कम भोल्युम आएको छ। दिनभरको उतार चढाव रहेको सेयर बजार अन्तिममा 36 अङ्क झन्डैले घटेर बन्द भयो। आज नेप्सेको चार्टमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। डेली बेसमा बोलिङ्गर ब्यान्डबाट आजको बजारलाई निहाल्दा केही समय पहिले अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेर खसेको बजार अब नजिकको सपोर्ट मध्य ब्यान्डमा लिन सक्छ। म्याग्दीमा बुलिस क्रसओभर भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू छोटा छोटा र फिक्का हुँदै गएका छन्। डेली बेस आरएसआई न्युट्रल जोन 48को तहमा छ। पिभोट पोइन्टबाट निहाल्दा आज 2658 बिन्दुमा बन्द भएको बजार अब घटेमा 2650, 2607 र 2580मा सपोर्ट लिन सक्छ। यसै गरी बढ्यो भने 2698, 2740 र 2788को प्रतिरोध सामना गर्न सक्छ भनेर भनियो। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। समाचार लेखेर पढायो भएर खरिद बिक्री नगर्नु होला सेयर भन्ने कुरा आयो। अब हिजो सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकरमा 7वटाबाट उच्च खरिद। अब ब्रोकरले किने हन्, अब यता बजार घटिया छ, बडो अचम्म छ। नासा झन्डै 31को खरिदमा 29को बिक्री, बाइसेल रेसियो राम्रै छ, खरिदै बढी छ। शनि 42, 28को खरिदमा 24को बिक्री, बाइसेल रेसियो राम्रो छ, यो पनि खरिदतिरै छ। इम्पेरियल ढलान ब्रोकर 28को खरिदमा 18को बिक्री, हिजो ढलानले राम्रै ढलान गरेछन्, खरिद बढी छ। श्रीहरि सेक्युरिटिज 20को खरिदमा 24को बिक्री, एउटा अलिकति बिक्री बढी भएको ब्रोकर यही एउटा हो। त्यसपछि भिजन 34, 21को खरिदमा 20को बिक्री, यता पनि राम्रै छ खरिद। क्यापिटल म्याक्स 20को खरिदमा 18को बिक्री, यता पनि ट्रेडरहरूले खरिदै गरेको देखिन्छ। त्रिशक्ति सेक्युरिटिजहरू पनि 18को खरिदमा 20को बिक्री, अलिकति थोरै बिक्री बढी छ त्रिशक्तिबाट। शुभकामना सेक्युरिटिज कति हो, 8को खरिदमा 25को बिक्री, 8को शुभकामना सेक्युरिटिज, यिनलाई पैसा चाहिएको रहेछ। 8को खरिदमा 25को बिक्री छ यता शुभकामनामा। कति नम्बर हो यो ब्रोकर नयाँ। दिप्सिका धितोपत्र 16को खरिदमा 16कै बिक्री छ, बराबरै छ। आर्यतारा इन्भेस्टमेन्ट 15को खरिदमा 15कै बिक्री छ। लगभग अरू सबै ठिक छ। एउटा शुभकामना सेक्युरिटिज भन्नेको बाइसेल रेसियो अलिकति डेन्जरै छ, 0.34, अलि बढी बिक्री रहेछ। आजै हात धोएर त्यही एयरपोर्टतिरै जान्छ जस्तो गरेर हिजो हात धोएर सेयर बेचेछ। ल 20 होला आजलाई यति। ल अब नेपाली पैसातिर के समाचार हेरौँ। नेप्सेमा आज दुई इन्सुरेन्स कम्पनीहरूको लाभांश प्रस्तुत गरेर अन्तिम दिन रहेछ। पहिलो हो नेसनल इन्सुरेन्स, नेसनल लाइफ र अर्को एनएलजी रहेछ। नेसनल लाइफले दिँदै रहेछ 5% बोनस सेयर र 10% नगद लाभांश, जसको लागि असार 5 गते वार्षिक साधारण सभा बोलाएको रहेछ। 10:30 बजे सुरु हुनेछ भनेको छ भने जेठ 21 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन् भनिएको छ। नेसनल लाइफको कुरो हो। अर्को एनएलजी इन्सुरेन्सको कुरो छ, 2.5% बोनस सेयर र कर 0.13% नगद लाभांश भनिएको छ, जसलाई जेठ 29 गते साधारण सभा बोलाइएको छ। भोलि बुक क्लोज अन्तिम दिन हो, आज चाहिँ कारोबार अन्तिम दिन रहेछ भने काठमाडौँ बिहान 11 बजे भनियो अमरपाली ब्याङ्क्वेटमा, जेठ 29 गतेको कुरा हो। यो दुई इन्सुरेन्सको कुरो छ। अब प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले बोनस सेयर वितरण गर्ने एजिएम कहिले हुँदैछ भन्ने अर्को पनि चर्चा छ, जसको लागि अब जेठ 26 गते साधारण सभा बस्ने भएको छ। सभामा 8% बोनस सेयर र 0.421% नगद लाभांश भनिएको छ, जसमा 7% हकप्रद सेयर प्रस्ताव भन्ने रद्द गर्ने यो प्रभु महालक्ष्मी लाइफको योजना छ भनिएको छ। ल यो पनि एजिएम कहिले हुँदैछ भन्ने समाचार थियो प्रभु महालक्ष्मी लाइफको।
म्युचुअल फन्डहरूले पोर्टफोलियोबाट रित्याउन थाले फाइनेन्सको सेयर। ल हेर्नुहोस् त, अस्ति अस्ति राजाले महाराजाले गरे भन्थे, अब यता म्युचुअल फन्डको चर्चा आएछ। म्युचुअल फन्डहरूले पोर्टफोलियोबाट रित्याउन थाले फाइनेन्सको सेयर, 1.25 लाख किता मात्रै अब होल्डमा छ। कुन समूहको अवस्था कस्तो छ भनेर यदि हेर्न चाहनुहुन्छ भने यो म्युचुअल फन्डहरूको इन्भेस्टमेन्ट कुराहरू आएको रहेछ। कर्पोरेट डिभेन्चरको होल्डिङ अवस्था के छ, फाइनेन्सको के छ, त्यसपछि गएर ब्याङ्कको के छ भन्नेदेखि लिएर अन्तिम अन्तिम गएर ट्रेडिङसम्मको कतिको होल्ड गरेको छ भन्ने चर्चा छ। ल यो कुन कुन सेक्टरको कति होल्डिङ रहेछ भन्ने चर्चा यो नेपाली पैसाले गरिदिएको छ। अझ पनि घाँटी बसेर त्यति साह्रो चर्को बोल्न सक्ने अवस्था छैन। अनिवार्य नगद मौजातमा गरेको कडाइले राष्ट्र ब्याङ्कलाई थोरै राहत भएको छ। अधिक तरलताको चाप भने अझै यथावत छ भन्ने चर्चा पनि नेपाली पैसाले गरेको छ। अनिवार्य नगद मौजातको अस्तिको सर्कुलरपछि चर्चा हो राष्ट्र ब्याङ्कको। गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा आन्दोलन गर्ने दललाई कारवाही गर्न आयोगमा उजुरी भन्ने शीर्षकको अर्को खबर छ। संविधान बमोजिम निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूबाट समेत संविधानको प्रस्तावना विपरीत गणतन्त्र धर्मनिरपेक्षता विरोधमा आन्दोलन भएको भन्दै यस्ता दललाई कारवाही गर्न निर्वाचन आयोगमा उजुरी परेको रहेछ। काठमाडौँको टोखा नगरपालिका 8 निवासी अधिवक्ता डाक्टर प्रेमराज सेलवालले आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी र अधिकारीहरूलाई भेटेर सोमबार उजुरी दर्ता गरेका हुन्। लु राप्रपालाई कारवाही गर भनेर लड्टीको लागेछन्। विकास हाइड्रो पावरको आइपिओ अन्तिम दिनसम्म कति पर्यो भन्ने शीर्षकको खबर छ अर्को। विकास हाइड्रो पावर कम्पनी लिमिटेडको वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि बिक्री खुल्ला गरेको आइपिओ 14,83,45,000 रुपियाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार हिजो अन्तिम दिन जेठ 20 गते साँझ 5:07 सम्म 63,862 जना, ओहो धेरै पुगेछन् वैदेशिक रोजगारी पनि, 14,83,450 किताको लागि आवेदन दिएका छन्। यो मागभन्दा झन्डै 4.18 गुणा बढी हो। त्यहाँ 10 किता पनि नपर्ने भयो यस्तो त। अब मकैबारी त हामीले सुनेकै हो, हरिया काँक्रा पनि सुनेकै हो। अब खोलाको नाम पनि दराम आएछ। दरम खोला हाइड्रो इनर्जीले पायो आइपिओ बिक्री अनुमति भन्ने शीर्षकको खबर छ। दरम दरम आएछ हेर्नुहोस्। दरम खोला हाइड्रो इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्न ऋणपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले प्रति किता 100 रुपियाँका दरले 39,50,000 किता आइपिओ बिक्री गर्न अनुमति पाएको हो। लु यो पनि कुरा आयो दरम खोला। ल दरम दरम भयो यता, नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो नाम छन् है। नीतिगत अवरोधहरू हट्दै जाँदा पनि किन बढ्न सकेन सेयर बजार? सबैको मनमा भएको जिज्ञासा, उत्तर कसैसँग छैन। नेपाली पैसाले गरेको विश्लेषण। रवि लामिछानेलाई रूपन्देहीबाट दिल्ली बजार कारागार ल्याउने तयारी। देशमा केही न केही त पाक्दैछ, बजार त्यसै यस्तो भएको छैन। रवि लामिछानेलाई रूपन्देहीबाट दिल्ली बजार कारागार ल्याउने तयारी, यो शीर्षकको खबर सेतो पार्टीमा छ। केही न केही त पाक्दैछ, कस्तो गडबड है दया। गृहमन्त्रीको राजीनामाबाट पछि हट्यो माओवादी, छानबिन समितिको मागमा अडिग, कस्तो गडबड है। उच्चस्तरीय आयोगको सुझाव कार्यान्वयन भए धमिलो अर्थतन्त्र सफा हुन्छ भनेर भनेका छन्। कसले भन्दाखेरि डाक्टर प्रकाश कुमार श्रेष्ठ, राष्ट्रिय योजना आयोगका सदस्य, पहिला राष्ट्र ब्याङ्कका पनि थिए, यी त्यहाँबाट त रिटायर भए, अब योजना आयोगका मात्रै सदस्य हुन्। यो उच्चस्तरीय सुझाव आयोगले दिएको जुन सुझाव छ त्यो कार्यान्वयन भयो भने अहिलेको धमिलो भएको अर्थतन्त्र सफा हुन्छ भनिएको छ। यो खबर रातो पार्टीमा छ। हिमालय लाइफ इन्सुरेन्सले 8% बोनस असार 10 गते पारित गर्ने भन्ने खबर छ यो अभियान दैनिकमा, हेर्नुहोला। अब कान्ति लोकपथ हुँदै यात्रा गर्दै हुनुहुन्छ भने एउटा सूचना आएको रहेछ। कान्ति लोकपथ जेठ 21 भनेको आजदेखि 24 गतेसम्म बन्द हुने भन्ने सूचना आएको छ। यदि कान्ति लोकपथ प्रयोग गर्नुहुन्छ भने यहाँलाई यो सूचना हो। कान्ति लोकपथ 4 दिन बन्द हुने भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका र ललितपुरको सीमा बगुवा स्थित बागमती खोलामा बेली ब्रिज निर्माण गर्नुपर्ने भएकोले यही जेठ 21 देखि 24 गतेसम्म उक्त सडक बन्द हुने जनाइएको छ। मकवानपुर जिल्ला प्रशासन कार्यालयले आज एक सूचना जारी गरी भोलिदेखि 4 दिनसम्म सडक बन्द हुने भएकोले वैकल्पिक मार्ग प्रयोग गर्न सम्बन्धित सबैमा आग्रह गरेको छ भनेर हिजो आएको सूचना हो। ल आजबाट 24 गतेसम्म यो बेली ब्रिज बनाउनलाई बन्द गरिएको रहेछ। 35 अङ्कले घटेको सेयर बजारमा 6 अर्ब 67 करोडको कारोबार, जतिपटक पढो उतिपटक ऐया ऐया हुने समाचार हिजो। राइड सेयरिङ नियमावली स्थगन, आन्दोलन फिर्ता। आज पुरै निर्वाध रूपमा गाडीहरू चलिरहेका छन् बाहिर। भिजिट भिसा प्रकरणमा 64 यताका सबै गृहमन्त्रीको कार्यकाल छानबिन गर्न विपक्षीहरूको प्रस्ताव, सत्ता पक्षको भने इन्कार भन्ने शीर्षकमा छ। आज के हुन्छ हेर्नुपर्छ। हितराज पाण्डे, विराज भक्त श्रेष्ठ, श्याम घिमिरे यिनीहरूका भनाइसहित यो नयाँ पत्रिका दैनिकले लेखेको छ। भिजिट भिसामा निर्विकल्प छानबिन भन्ने शीर्षकमा सम्पादकीय आएको रहेछ। छानबिन गर, कारवाही गर भन्ने चर्चा सबैतिर उठेको छ।
सत्तापक्ष मानेको छैन। सामाजिक सुरक्षा भत्ता उमेर 70 पुर्याउँदा राज्यलाई 10 अर्ब पुँजी निर्माण हुने भन्ने चर्चा छ। यो अन्नपूर्ण पोस्टमा अर्थतन्त्र भन्ने शीर्षकमा लेखिएको हो। वृद्ध भत्ताको उमेर हद स्रोतको चाप घटाई दिगो बनाउने प्रयास हो भनेर भनिएको छ। कुन दिन 80 पुर्याउँछ, दिन्न भन्दैन, दिन्छु भन्छ, 80 पुर्याउँछ, बाँचे पाइयो। अर्थमन्त्रीले कसेको मुठी, यो विषयको सम्पादकीय छ अन्नपूर्ण पोस्टमा। कति कसे कति फुकाए हेर्नु होला। आजसम्म कायम सेयर दलले मात्र वरुण हाइड्रोको हकप्रदमा आवेदन दिन पाउने भन्ने कुरा छ। ल, को कोसँग छ वरुण हाइड्रो, आजसम्म राख्नुभयो भने चाहिँ आज बेच्नु भएन भने हकप्रद सेयर भन्न पाइयो। दुईवटा इन्सुरेन्सको लाभांश संशोधन अन्तिम दिन, अघि मैले पढिसकेँ नेपाली पैसाबाटै, यो खबर त्यतै थियो। टेक एन्ड पेको व्यवस्था हटाउन अर्थ मन्त्रालयसँग छलफल गर्छु भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ हिजो इपानका नेताहरू गएको भेटपछि। घर जग्गा कारोबारमा कडाई, नगद कारोबारको लिमिट के हो, किन्ने र बेच्ने सबैको दुवैको केवाइसी अनिवार्य भनेर हिजो यो घर जग्गासँग सम्बन्धित एउटा सर्कुलर आएको रहेछ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग सबै एकैचोटि आउँछ। यो अभागीलाई खाने बेला हावाहुरी आउँछ भन्थे, सेयर बजारको लगानी गर्दा त्यस्तै हावाहुरी आइरहेछ, एकपछि अर्को, गाह्रो छ हेर्नुहोस्। नपढेर नि भएन, मुटुमाथि ढुङ्गा राखी पढ्नु परेको छ। ब्याज घट्दा पनि बजार चुपचाप यस्तो छ। सस्तो ऋणको फाइदा लिन हिचकिचाइ किन भएको छ अहिले भन्ने चर्चा चाहिँ यो बीच पार्टीले एउटा लामै लेख लेखाएको छ, भिडियो लेख पनि रहेछ। यो व्यक्तिको नाउँ चाहिँ यसमा मैले फ्याट्ट देखिनँ, उहाँको यो भनाइ समेटेको छ। बजार यसरी ब्याज घट्दा पनि बजार चुपचाप छ, शान्त छ, सस्तो ऋणको फाइदा लिन किन हिचकिचाइ छ भन्ने चर्चा उहाँले गर्नुभएको छ। यो खबर बीच पार्टीमा भएको हो। ऋणको ब्याज भुक्तानीमा 1 खर्ब 9 अर्ब बजेट जान्छ, सावा तिर्न भने 3 खर्ब 2 अर्ब जान्छ भनेर अहिले आएको बजेटको पैसा ब्याज खर्च र ऋण तिर्न कति जान्छ भन्ने कुराको चर्चा छ। अब एमसिसीलाई सरकारको 4.5 अर्ब बजेट 5.5 लाख वैदेशिक सहायताबाटै जुटाउने भनेर एमसिसीमा गएको बजेट र बाँकी वैदेशिक सहायता कति आउँछ भन्ने चर्चा यो नेपाली यो सेतो क्लिकमान्डुले गरेको रहेछ। अब अस्तिको बजेटको चिरफार हो यो। बिमा कम्पनीको लगानी निक्षेपमै सीमित भएको छ, अन्य क्षेत्रमा किन जान सकेन यो बिमा कम्पनीहरूको लगानी भन्ने चर्चामा लाइफ र नन लाइफपट्टिको चर्चा गरेको छ यो क्लिकमान्डुले। अघिल्लो वर्षका डेटाहरू, मुद्दती निक्षेपमा कति थियो, कुल निक्षेप लगानी कति छ, मुद्दतीको हिस्सा अहिले कति छ भनेर 80 81 79 80 78 79 मुद्दतीको हिस्सा क्रमशः घट्ला भन्दा झनै बढिरहेको अवस्था देखिन्छ। यो मुद्दतीको हिस्सा हेऱ्यो भने झन्डै 80% त मुद्दतीमा लगेर ठोक्याएर छन् निर्जीवन बिमा कम्पनीहरूलाई। हेर्नुहोस्, मुद्दतीमा लगेर हालेपछि के ब्याज, हे ब्याज खाने ब्याजै हो। अब जीवन बिमाले पनि 81 77 अहिले नै रहेछ, लगभग लगभग 81 82मै 81% त मुद्दतीको हिस्सा रहेछ जीवन बिमा कम्पनीले, उसमा 79 छ। ल हेर्नुहोस्। रुसी हवाई अड्डामा युक्रेनको ड्रोन आक्रमण, युद्ध खतरनाक मोडमा पुगेको सङ्केत, यो बिन्देश दाहालको लेख हो, यो क्लिकमान्डुमा छ है। समाचार ब्याक टु ब्याक यस्तै छन्। कुखुराको दाना उत्पादन गर्ने गौरीशङ्कर एग्रो इन्डस्ट्रिजले 6 महिनामा गरे 1 अर्बको व्यापार भनेर गौरीशङ्कर एग्रोको कुरा आएर छ। यो खबर क्लिकमान्डुमै छ, मैले शीर्षक मात्रै पढेँ। जीवन बिमा कम्पनीहरूको नयाँ व्यवसाय 23% बढ्यो। प्रभु नेपाल र सूर्यज्योति लाइफमा लाइफ ग्रोथमा अगाडि छन् भनेर यो प्रभु लाइफ अनि त्यस नेपाल लाइफ र सूर्यज्योति लाइफको 23% भन्दा बढीले यो व्यवसाय बढेको छ भन्ने चर्चा आएको छ। यिनीहरू अगाडि छन् भन्ने कुराको चर्चा पनि यो बिमा पोस्टले गरेको हो। बजेटबाट होटेलदेखि निकासी पैठारी गर्नेहरू चाहिँ उत्साहित छन् भनिएको छ। कारोबार पनि उत्साहित थिए नि, के गर्ने हो, यता केही उत्साह आएन। ब्याङ्क र व्यवसाय छुट्याउने विषयले सेयर बजार तरङ्गित भएको छ। ब्याङ्क वित्तीय संस्थाको सेयरमा प्रेसर छ भनेर सुभाष निरौलाले लेख्नु भएको छ। सन्तोष मैनालीको पूर्व अध्यक्ष, ब्रोकर एसोसिएसनको पूर्व अध्यक्ष सन्तोष मैनालीले मेरो लगानीसँग गरेका कुराकानीहरू पनि यसमा समेटिएको छ। यो मेरो लगानीको कुरो हो, Subhash Niraula back to back. अब 3 लगानीकर्ता सङ्घका प्रतिनिधिले भेटे सेवनका अध्यक्षलाई, भने नीतिका सुधारप्रति आशावादी छौँ भनेर हिजो रोहन कार्की, त्यसपछि एसपी चौलागाई र ताराप्रसाद फुल्लेल तीनजना एकदम हितैषी मिल्ने साथीहरू, तीनटा संस्थाका अध्यक्ष र महासचिव गएर सेवनको अध्यक्षलाई भेट्नु भएको छ। साथमा सोटेलाल रौनियार सर पनि हुनुहुन्थ्यो। उहाँहरूले भेटेर तपाईँले जे गर्नुहोस् राम्रो गर्नुहोस्, अझै राम्रो गर्नुहोस्, हामी तपाईँ राम्रोका कामका पक्षमा छौँ, नराम्रो गर्नु हो भने खबरदारी गर्छौँ भनेर यो उहाँहरूले बुझाएको ज्ञापन पत्र छ। कुनै कुनै संस्थाका जनता गयो भने त प्रेस विज्ञप्ति पनि आउँदैन, यो दिएको बुझाएको कागज पनि आउँदैन, आफू मना लेखेर एआईलाई लेखाएर दिन्छन्। कम्तीमा यतिको गरेर के के बुझायो भन्ने पनि देख्न पाइयो। यो खोजिएको कुरो हो।
कोही कोही संस्था गयो भने त तिनले जे लेखेर दिए त्यही पढ्नुपर्ने, संस्थामा के बुझायो ल्यायो त भनेर माग्यो भने दिन्नन्। हेर्नुहोस्, पारदर्शिताको पराकाष्ठा भन्छ। हेर्नुहोस्, ड्यामै दिने हो पाएपछि त। सोमबारको बजार घट्नुमा बाफियाबारे गभर्नर पौडेलको बोली नै हो त भन्ने प्रश्न चिन्ह गरिएको रहेछ। यो गर्ने प्रश्न चिन्ह सुधाजी हो भने अर्का व्यक्तिको नाम चाहिँ यहाँ फ्याट भेटिनँ मैले। मेरो लगानी सेयर गफमा भएका कुराकानी हुन्। के गभर्नरले यो बाफिया पास भयो भने त बम पड्किन्छ भने त्यही आवाजले त बमको आवाजले हो त भनेर चर्चा भएर छ हिजो। चिल्ली ग्रुप हेर्नुहोस्, तपाईँ हामी प्लेटमा राखेर खान्छौँ, यहाँ चाहिँ ग्रुपको नामै चिल्ली। चिल्ली ग्रुप रहेछ पोखराको चिल्ली ग्रुप, जसले पोखराको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने दाजुभाइको साझा सपना भनेर यो टेम्पल बेल होटेलको कुरा हो। यो दाजुभाइको फोटोसहित यो खबर क्यापिटल नेपालले लेखेको छ। The temple बेल 4 दशक लेगेसी बोकेको होटल हिमालय बन्यो 5 तारे, 3 तारेबाट एकचोटि 5 तारे पुगेछ। हेर्नुहोस्, हिमालय होटल चुपचाप आफ्नो व्यापार व्यवसाय सञ्चालन गरिरहेको छ। यसलाई राइट सेयर आइपिओ केही मतलब छैन। उहाँ सिटी आएको, उसलाई राइट सेयर चाहियो, लकिङ खोलेर पक्क पारेर बेच्नलाई। अब ब्लू लेबल तपाईँ कतिजनालाई मनपर्छ होला, ब्लू लेबल ब्ल्याक लेबलका चर्चा थिए। यो चर्चा उद्योग भन्ने शीर्षकमा क्यापिटल नेपालले गरेको छ। ब्लू लेबल र रोयल सेल्युटको बोतलमै 16,000 रुपियाँ मूल्य बढेपछि आयात बन्द गर्ने तयारी। लु ओ ल, 16,000 रुपियाँ बोतलै बढो, खान्छन् है मान्छेले। घर जग्गा कारोबारमा थप कडाई, किनबेच गर्दा ब्याङ्क स्टेटमेन्ट सहित केवाइसी फारम भर्नुपर्ने, पेश गर्नुपर्ने। ल, यसै थलिएको घर जग्गा त्यही माथि के माथि पिँडो भने जस्तो साप्रामाथि पिँडो, सकिएन। नेप्सेमा थपियो 3,63,375 किता सेयर, यो बोनस सेयर थपिएको हो। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको बोनस सेयर सूचीकृत भएको छ। नेप्सेमा कम्पनीको 14.25% बोनस सेयर सूचीकृत भएको हो। कम्पनीको सो सेयर बापत 3,63,375 किता सेयर नेप्सेमा सूचीकरण भएको छ भनेर नेस्टोको कुरा आयो। खातामा आएपछि कारोबार गर्न पाइयो। विद्युतीय गाडी प्रयोगमा युरोपियन युनियनहरूको देशहरूको एग्रेसिभ मुभ, ट्रम्प नीतिले चिनिया इभीलाई भने सजिलो बनेको छ भन्ने चर्चा आएको छ। सिंहदरबार पोस्टमा लेखिएको खबर हो। नयाँ गभर्नरको अग्नि परीक्षा, नयाँ स्टकमा साक्षी बन्छन् कि बन्दैनन् भन्ने चर्चा, नयाँ स्टक एक्सचेन्जको कुरा चर्चा छ। उनी साक्षी बन्छन् कि विरोध गर्छन् भन्ने कुरा हो। नयाँ स्टकको लाइसेन्स बाँड्न भन्दै अध्यक्ष श्रेष्ठले बिहिबारको लागि डाके बोर्ड बैठक, अख्तियार भने हेरेको हेरै भनेर भनिएको छ। उता बजेटमा केही कुरा आएन, अख्तियारले अहिले नगर भनेको छ, नेप्सेको पुनर्संचार छ, यिनलाई चाहिँ धेरै हट्नुपर्ने स्थिति छ। गाह्रो छ, गाह्रो छ, त्यही गर्न आएका थिए, सायद यो दिन्छन् अनि जान्छन्। प्रचण्डलाई राप्रपाको चेतावनी, हिंसा भड्काउन खोजे प्रतिवाद हुन्छ है भनेर राजनीतिले भनेका रहेछन्। यो खबर देश संसारमा छ। अब सरकारको नेतृत्व ठिक नभएको गगनको यी बोल्ने मात्रै हुने हेर्नुहोस्, यी मटन काजी दाई बोल्छन् मात्रै, चालक खोजेर, नयाँ चालक खोजेर राम्रो गतिमा लिएर जानुपर्छ भनेर भनेका रहेछन्। खै त यी बोले बोले गर्छन्, एकछिनपछि होइन यही सरकारलाई पूर्णता दिनुपर्छ, यसले गर्छ काम भन्छन् फेरि अर्को दिन। राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशकको जिम्मेवारी हेरफेर, इडी भए लगत्तै रावल ब्याङ्किङ सुपरभिजनमा पुगे। यी रावल को हुन् हौ हेर्नुहोस् त, रामु पौडेल र मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक प्रदीप राज पौडेलको जिम्मेवारी हेरफेर गरेका छन् भनिएको छ। ल, गभर्नर पौडेलले गरेको कुरो हो। राहुल चाहिँ को रहेछन्? खती ओडाका ज्वाइँ त होइनन् नि। ग्रिनसँगको छलफलपछि आइपिओ निष्कासनमा सेवन लचिलो हुने सङ्केत भन्ने शीर्षकको खबर छ। हिजो ग्रिन इनर्जीका जनता र सेवनको अध्यक्ष बीचको भेटवार्ताको फोटोसहित खबर ऊर्जा खबरतिर छ। यसपछि हामी कता जान्छौँ? 4 तारिक कान्तिपुर आएको छैन। यसपछि हामी समाचार पत्र दैनिकतिर लागौँ, त्यो आइपुगेको छ। अब समाचार पत्र दैनिकतिर हेऱ्यौँ भने देशभरका हजारौं निजामती कर्मचारी आन्दोलनमा भन्ने अर्को आन्दोलन, एकातिर यातायात व्यवसायको बन्द भएको थियो, फेरि सुरु भयो यता। यथास्थितिमा सङ्घीय निजामती ऐन ल्याइए देशै ठप्प पारिदिने चेतावनी भारतलाई हेर्नु। ए हरि, यो देशमा आन्दोलनलाई के हो? भिजिट भिसा प्रकरण गृहमन्त्री लेखक निर्दोष रहेको काङ्ग्रेसको ठहर, यो अर्को खबर हो। यसैमा यातायात व्यवसायको आन्दोलन फिर्ता भएको छ, यो खबर छँदैछ। मेयर बालेन्द्रलाई अर्को धक्का, कामपा प्रहरी प्रमुख पाण्डे 6 महिनाको लागि निलम्बनमा भन्ने चर्चा छ। शिर ठाडो पार्दैछ सदा सर्वदा, बाचा यो गाह्रो निभाउनलाई साह्रो, पुरा गर्छ जसले शिर सधैँ ठाडो भनेर यो विज्ञापन चाहिँ प्याटै पढ्न मन लाग्यो। शिवम सिमेन्ट असली ओपिसी र ओपिसी सिमेन्ट भनेर चर्चा गरिएको छ। कर्तव्यको मामलामा नो कम्प्रोमाइज, त्यो 28 र 6 नम्बरलाई पनि भनिदियो न, बेच्न बन्द गर्छ कि।
अब पर्वतारोहण र हिमाल आरोहणलाई सहज बनाइने भन्ने अर्को खबर छ। सडकको गुणस्तरमाथि महालेखाको प्रश्न भन्ने शीर्षकको अरू थप खबर छ। एनआइएमबीको 35 दिने सूचना पनि प्याटेर छ। सिमेन्ट उद्योगले प्राधिकरणलाई 67 करोड तिर्न बाँकी छ भन्ने चर्चा पनि आएको छ। उदयपुरबाट 5000 विद्यार्थीलाई 50 लाखको भान्सा भन्ने शीर्षकको अर्को खबर छ। यो स्थानीय खबर हो, ठाउँको नाउँ चाहिँ हेटौँडाबाट आएको खबर रहेछ। सबै विजेतालाई नगदसहित 22 विधामा साधना म्युजिक अवार्ड दिएको कुरा चर्चा चलेको छ। यस्तै यस्तै खबरले भरिएको छ। अब फेरि विज्ञापन सुरु भयो। संवैधानिक निकायलाई कमजोर बनाउनु लोकतन्त्रमाथिकै आघात हो भन्ने विषयमा सागर पण्डितको लेख छ भने जनता बन्धक पार्ने व्यवसायी प्रवृत्ति बन्द होस् भनेर सम्पादकीय आएको रहेछ। बजेट भाषण पुँजी बजारका लागि हात्ती आयो हात्ती आयो फुस्सा भनेर नरेन्द्रमान श्रेष्ठको लेख रहेछ। यो पढ्यो हुने लेख हो। बजेट भाषण पुँजी बजारका लागि हात्ती आयो हात्ती आयो फुस्सा, कर बढेर आउनु पर्ने थियो कि यिनलाई, आएन भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा भने। ल नोबेल ब्याङ्कको पनि 35 दिने सूचना रहेछ, सानो ब्याङ्कको पनि 35 दिने सूचना रहेछ, लिलाम बिक्री। हरे रोयल च्यालेन्ज बेङ्गलोर बनो आइपिएल च्याम्पियन, यो खबर त छँदैछ सबैतिर आज। ल विज्ञापनको हो कति हो। लुम्बिनी विकास ब्याङ्कको पनि 35 दिने सूचनाले पेज भरियो, डिप्रो लघुवित्तको पनि 35 दिने सूचनाले पेज भरियो। सबैतिर 35 दिने सूचना भएको बेलामा बजार बम हुन्छ भनेर भनौँ भने पत्याउँछन् कसले? ल कान्तिपुर आएन, राष्ट्र ब्याङ्कको डेटातिर सिधै हक्कानी हो। समाचारको आयु 3 वर्ष छैन हो, साउनमा सिद्धिन्छ। अब इन्डिकेटर, राष्ट्र ब्याङ्कको इन्डिकेटर हेरौँ। 29 तारिकको डेटा हामीले हिजो 27 तारिकसम्म पढेका थियौँ, 28 र 29 तारिकको डेटा छ। पैसा बढेको बढै छ, वाल छ्याल छ पैसा, 6937 पुगिसक्यो हेर्नुहोस्, अस्ति 26-27तिर थियो। टोटल डिपोजिट थियो यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6201, ल 6100 चाहन्छु थियो, अब 6200 पनि पुगिसक्यो कमर्सियल ब्याङ्कको डिपोजिट। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 736 छ, टोटल ल्यान्डिङ 5548 पुगिसक्यो ल हेर्नु, अब झन्डै 50 हाराहारी। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4930, अब छिट्टै हामीले 5000 देख्न पाउँछौँ कमर्सियल ब्याङ्कको ल्यान्डिङ पनि। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 618 छ, सिडी रेसियो 78.82 छ, अन्तर्मुख ब्याज दर 3 छ। यो राष्ट्र ब्याङ्कको 29 तारिकको डेटा हो, आज 4 तारिक छ, अघिल्लो महिना मे 29 तारिक। अब आजको प्रेरक प्रसङ्ग छ चिकित्सकको सेवा भन्ने शीर्षकमा राखिएको। एक चिकित्सक हतार हतार अस्पताल प्रवेश गरेका थिए। उनलाई कुनै दुर्घटनाका कारण आकस्मिक रूपमा बोलाइएको थियो। दुर्घटनाका घाइतेहरूका आफन्तहरूले उनको प्रतीक्षा गरि नै रहेका थिए। चिकित्सकलाई देख्न साथ घाइते युवकका पिताले भने, तपाईँहरू ड्युटी किन पुरा गर्नुहुन्न? यहाँ आउन यति धेरै किन समय लगाउनु भयो? मेरो छोरालाई केही भयो भने त्यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ, बुझ्नुभयो नि भनेर प्रश्न चिन्ह ती घाइतेका बाबुले भनेछन्। चिकित्सकले विनम्रतापूर्वक भने, म माफी चाहन्छु, म अस्पतालमा थिइनँ। जब अस्पतालबाट कल आयो तब सम्भव भएसम्म छिटो आइरहेको छु, कृपया तपाईँहरू शान्त रहनुहोस्। घाइते युवकका पिताले जङ्गिँदै भने, शान्त रहनुहोस् रे, के मेरो छोराको स्थानमा तपाईँको आफ्नो छोरा भएको भए तपाईँ शान्त बस्न सक्नुहुन्थ्यो? यदि कसैको लापरवाहीका कारण तपाईँको आफ्नो छोराको मृत्यु भएको भए के तपाईँ गर्नुहुन्थ्यो? भगवान्ले चाहनुभयो भने सबै ठिक हुन्छ, तपाईँ प्रार्थना गर्नुहोस् भनेर चिकित्सकले भने र अपरेसन कक्षतिर प्रवेश गरे। युवकका पिता अझै बुदबुदाउँदै थिए, सल्लाह दिन सजिलो छ, तर जसले यस्तो घटना झेल्नुपर्छ उसलाई थाहा हुन्छ उसका पीडा। करिब 1.5 घन्टापछि चिकित्सक अपरेसन कक्षबाट बाहिर निस्किएर हल्का मुस्कुराउँदै भने, भगवान्लाई धन्यवाद छ, तपाईँको छोरा अब खतरा मुक्त हुनुहुन्छ। युवकका आफन्तजन खुसी भए। उनीहरू चिकित्सकलाई थप प्रश्न सोध्न थाले, ऊ कहिलेसम्म पुरा ठिक हुन्छ डाक्टर साहब, उसलाई डिस्चार्ज कहिले गर्नुहुन्छ? पिताको प्रश्नपछि तर बाँकी प्रश्न नर्सलाई सोध्न भन्दै चिकित्सक हतार हतार गरी जसरी आएका थिए त्यसै गरी हतार हतार गरेर बाहिरिए। यी चिकित्सक किन त्यति घमण्डी छन्, यिनलाई यस्तो के चटारो परेको छ र हाम्रो प्रश्नको जवाब समेत नदिई निस्किएका थिए भनेर युवकका पिताले प्रश्न नर्ससित सोधे। नर्सले आँखाभरि आँसु पारेर भनिन्, आज बिहान मात्र डाक्टर साहबका एकमात्र छोराको दुर्घटनामा परेर मृत्यु भयो। हामीले कल गर्दा उहाँ छोराको अन्तिम संस्कार गर्दै हुनुहुन्थ्यो, तर कल पाउन साथ उहाँ अन्तिम संस्कार रोकेर यहाँ आउनुभयो, त्यसैले अहिले छोराको अन्तिम संस्कारका लागि जानुभएको हो। नर्सको जवाब सुनेपछि घाइते युवकका पिता र आफन्तका आँखा आँसुले डम्म भरिएर उनीहरूले आफूले निकै ठुलो गल्ती गरेको महसुस भयो भनेर यो चिकित्सकको सेवा भन्ने शीर्षकमा यो आजको प्रेरक प्रसङ्ग थियो। साँच्चीकै यस्ता घटनाहरू बारम्बार हामीले देखि नै रहेका हुन्छौँ। आफ्नो काममा दत्तचित्त भएर लागि नै रहेका यी व्यक्ति चिकित्सकहरूप्रति समर्पित थियो आजको यो प्रेरक प्रसङ्ग। अब कविवरको कवितातिर लागौँ। अब 14 मिनट अगाडिको आजको तातो छ, हिजोको पढौँ।
म दास होइन, म रैती होइन, म झोले होइन, मलाई दास प्रथा स्वीकार्य छैन, रैती प्रथा स्वीकार्य छैन, झोले प्रथा स्वीकार्य छैन। दास भने पनि, रैती भने पनि, झोले भने पनि कुरो एउटै एउटै हो, चुरो एउटै एउटै हो। अलि फरक अलिकति यिनीहरूको उमेरमा छ। दास जेठो, रैती माइलो र झोले कान्छो हो भनेर हिजो भन्नुभएको थियो। आजको तातो छ, झोले कमरेड, झोले लाल सलाम, झोले सन्चै, झोले कता, झोले चिया भो, झोले खै भेट हुनै छोडो, झोले आउ न घरमा, झोले बाआमाको खबर के छ, झोले मैले ढोगेको छ भनिदिनु है, झोले म हतारमा छु, झोले फेरि भेटौँला, झोले बाई बाई। ल अब हरेक झोलेहरूलाई यसरी नै भन्नुपर्छ भनेर कविता प्याट लेख्नु भएको छ। भित्तामा पुर्याउन कविवरलाई बाहेक अरू कसलाई आउँछ भन्दै आजको लागि सङ्कलन।